नमस्कार हजुरको लागि फेरि मैले हजुरको लागि एउटा भिडियो मैले हजुरको लागि चेतनामूलक भिडियो देखाउँदैछु। अब यो भिडियो भनेको हजुरको लागि जस्तै कि हजुरहरूले अब केही गाई पालन अथवा कुखुरा पालन अथवा केही गर्छु भनेर र हजुरहरूले अब ब्याङ्कबाट लोन लिन चाहनुहुन्छ अरे भने अब पछि प्रचार के गरिन्छ, तपाईँहरूले केही गर्नुहोस्, किसानलाई चाहिँ नि लोन दिइन्छ, ब्याङ्कमा जति पनि पैसा छ भनेर भनिन्छ, तर ठ्याक्कै त्यो अनुसारको हजुरलाई कुरो हुँदैन। हेर्नुहोस्, किसानहरूलाई यति दुःख दिएका हुन्छन्, पीडित गराएका हुन्छन्। तपाईँहरूको लागि अब लोनको लागि ब्याङ्कमा जानुभयो भने के भनिदिन्छन् भने तपाईँकोमा संरचना छ कि छैन, अनि फेरि पशु सङ्ख्या कति छ भनेर सोध्छ। ल हेर्नुहोस् है, अब ब्याङ्कमा हजुरहरू केही बिजनेस गर्न सुरुवात गर्नको लागि जानुहुन्छ भने हजुरसित जग्गा मात्रै भएर पनि हुँदैन। के भनिदिन्छन् भने तपाईँसित पशु सङ्ख्या कति छन् अथवा गाई पाल्छु भने पनि पशु सङ्ख्या कति छन् र तपाईँको संरचना कति छ भनेर सोध्नुहुन्छ उहाँहरूले। ल हेर्नुहोस् है, अब हामी सबभन्दा सुरुवाती किसानहरूले के गर्छु भनेर भन्न लागेको मान्छेलाई तपाईँहरूलाई चाहिँ नि पहिला गोठ कत्रो छ, अनि फेरि तपाईँको पशु सङ्ख्या कति छ भनिसकेपछि त किसानलाई के को सहुलियत दिएको भयो त? ल हेर्नुहोस् है, त्यो भएर मैले के भन्न चाहेँ भने यो जुन ब्याङ्कबाट हजुरहरूलाई जुन लोन लैआउनुहोस्, हामीसित लोन प्रशस्त छ आउनुहोस् भनिन्छ नि, यो सबै तपाईँलाई भन्ने एउटा कुरा र गर्ने व्यवहारमा अर्कै कुरा हो। हेर्नुहोस्, त्यो भएर मैले के भन्न चाहेँ भने हजुरहरूले कुनै पनि बिजनेस गर्नुहुन्छ अरे भने हजुरहरूले सानो बिजनेसबाट थाल्नुहोस्, सुरु सानो बिजनेसबाट गरेर हजुरले त्यसलाई चाहिँ बढाउँदै जानुहोस्, त्यसरी गर्दा हजुरलाई राम्रो हुन्छ। नत्र भने हजुरको मनमा चाहिँ नि बिजनेस केही गर्छु मैले भन्ने, हजुरको नेपालमा केही गर्छु सानोतिनो बिजनेस गरेर म यहाँ केही बसेर नेपालमा बसेर अब विदेश जाँदैन भनेर केही गर्नुहुन्छ, अथवा तपाईँसित लगानी केही पुगेन, ब्याङ्कबाट केही लोन दिन्छ कि भनेर तपाईँ लोन ब्याङ्कको आशाले बस्नुहुन्छ अरे भने तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न। त्यो भएर मैले हजुरलाई भन्न खोजेको र मैले हजुरलाई अलिकन जागरुक गराउन किन खोजेको हो भने जस्ता कि अब ब्याङ्कको मात्रै आशा बसेर हुँदैन, किनभने हामीले चाहिँ नि अब आफै अलिकन थोरै जुटाएर अथवा हजुरले पशु नै पाल्ने हो अथवा गाई नै पाल्ने हो भने एउटा दुइटाबाट सुरु गर्दै त्यसबाट आफूले राम्रोसँग लाएर त्यसमा चाहिँ नि बढाउँदै गएर र जान ठिक छ। किनभने ब्याङ्कले दिँदैमा म गर्छु नत्र गर्दैन भन्नुभयो भने हजुर त पछि हट्नुभयो। किनभने हजुरले पनि अलिकन साहस र हिम्मत गर्नुपर्छ, हामीले केही नेपालमा यहीँ गरेको हुनुपर्छ। त्यो भएर मैले भन्न खोजेको के हो भने हजुरलाई ब्याङ्कबाट हजुरलाई गर्छु भनेर लोन पाइँदैन। ल हेर्नुहोस् है, त्यो भएर त्यसैमा पनि तपाईँलाई ब्याङ्कबाट लोन लिनबाट जानुहुन्छ, त्यसैमा अब सोर्स चाहियो। अब कसैले एउटाले एउटा कुरो भन्छ, एउटाले एउटा भन्छ, एउटाले उता जानुहोस् भन्छ, एउटाले उता जानुहोस् भन्छ। त्यो भएर मैले भन्न खोजेको के भने हजुरहरूलाई अब केही बिजनेस गर्नु छ अरे भने हजुरहरूले आफै नै एकदम सुरुवाती सानोबाट त्यसलाई चाहिँ बुझ्दै कुनै पनि बिजनेस अथवा दोकान गर्नुहुन्छ, फास्टफुड दोकान गर्नुहुन्छ अथवा भैँसी पालन गर्नुहुन्छ, केही गर्नुहुन्छ, कुखुरा पालन अथवा कुनै पनि बिजनेस हजुरले गर्नुहुन्छ अरे भने त्यसमा हजुरले सानोबाट सुरु गर्नुहोस्। किनभने अब ब्याङ्कबाट मैले लोन ल्याउँछु र मात्रै गर्छु भनेर सोध्नु भने हजुर त फेरि रुकिनु भयो, बिजनेसै गर्न सक्नु भएन। त्यो भएर हामी अब त्यही ब्याङ्कको आधारमा अब लोन दिएन भनेर गऱ्यो त फेरि हामी पछि हट्ने भयो, केही जिन्दगीमा केही गर्न सक्ने भएनौँ। त्यो भएर मैले हजुरहरूलाई अलिकन भन्न खोजेको के भने ब्याङ्कबाट मात्रै लोन आएर हामीले गर्ने भन्ने सोच गर्नु हुँदैन। ब्याङ्कको लोनको लागि धेरै लफडा छ, उहाँले भन्नुहुन्छ एउटो, गर्नुहुन्छ एउटो। त्यो भएर मैले के भन्न खोजेको हो भने हजुरहरूलाई अब हजुरहरूले जस्तै कि के बिजनेसै गर्नुहुन्छ अरे भने अथवा त्यही मैले पशु व्यवसाय गर्नुहुन्छ भने ब्याङ्कको लोन भनेको उहाँहरूले भन्नुहुन्छ एउटो, व्यवहारमा गर्नुहुन्छ एउटो। त्यो भएर हजुरहरूले ब्याङ्कबाट लोन पाएर पनि मैले बिजनेस गर्छु नत्र मैले गर्दैन भन्ने सोच नगराउनु होला। हजुरले कुनै पनि बिजनेस गर्नुहोस् र सानो सुरुवातीबाट थोरैबाट गर्नुहोस् र त्यसैबाट बचाउँदै र बढाउँदै जानुभयो भने हजुरहरूलाई चाहिँ नि त्यही बिजनेस चाहिँ नि फैलिँदै जान्छ, बढ्दै जान्छ। त्यो भएर हजुरहरूले अब जस्तै देख्नुहोला हामीले कसैको देखासेखी पनि गर्नुपर्छ।
जस्तै कि एउटा दोकान खोलेर मान्छेले कसैले एउटा सुपर मार्केट एउटा दोकान खोलेछ अरे भने हजुरको त्यसैबाट प्रोफिट भएर कमसेकम 3-4वटा सुपर मार्केट खोलेको हुन्छन्। त्यो भएर फाइदा भएर नै गरेका हुन्। त्यो भएर हामीले कहिले पनि सुरुवातीमा सानैबाट गर्नुपर्छ र थोरैबाट गर्नुपर्छ, त्यसमा बुझेर गइसके गर्दै जाँदा राम्रो हुन्छ। त्यही ब्याङ्कको लोन ल्याउँछु र मैले गर्छु भनेर र हजुरले सोचेर चाहिँ गर्छु भनेर भन्नुभयो भने त हजुरले अब जिन्दगीमा केही गर्नै सक्नु भएन। त्यो भएर मैले भन्न खोजेको के भने हजुरहरूले पनि ब्याङ्कको लोनको मात्रै आशा नगरेर आफूले चाहिँ नि केही सानोतिनोबाट सुरु गरेर गर्दै जाँदा हुन्छ, हामीले गर्नुपर्छ भन्ने सोच्नुपर्छ भन्ने मैले भनाइ मेरो मैले भन्न चाहेँ हजुरहरूको लागि। किनभने हजुरहरू खाली बस्नु भएन, केही किन केही गरेको हुन पर्यो। त्यही भएर मैले यो भिडियोको खास मकसद भनेको हजुरहरूको लागि ब्याङ्कबाट लोन पाएरै मात्रै मैले केही व्यवसाय गर्छु भन्नेले गर्दाखेरि हजुरले ब्याङ्कबाट लोन दिएन अरे भने त त्यसो पनि केही बिजनेस नगरिकन बस्ने त्यस्तो भयो। त्यो भएर हजुरले ब्याङ्कको लोनको मात्रै आशा नगरेर हामीले चाहिँ नि केही न केही सानोबाट सुरुबाट केही सुरुवाती केही हिम्मत र हाम्रो आँटले सिकेर जाँदै गर्दै गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब ब्याङ्कको लोनमा त तपाईँले अब तपाईँसित जग्गा छ, जग्गा हुँदैमा चाहिँ नि तपाईँको अब संरचना कत्रो छ, त्यसमा पशु सङ्ख्या कति छन्, अब या वा भनेर तपाईँलाई धेरै कुरो लम्बाउने भएको भएर तपाईँलाई दिन पनि सक्छन्। उस्तै भएर त्यही लोन खानको लागि सोर्स चाहिने होला। त्यो भएर मैले हजुरहरूको लागि मेन फोकस गर्न खोजेको यो भिडियोबाट हजुरहरू चाहिँ नि ब्याङ्कको लोनबाट मात्रै आशा पैसा लिएर गर्छु भन्ने मात्रै नसोचेर कि हामीले नै हिम्मत गरेर हामीले केही गर्नुपर्छ, हामीले बिजनेस आफैले सुरुवात सानोबाट गर्नुपर्छ भनेर मैले चेतना फैलाउनको मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। त्यो भएर यसमा हजुरहरूले धेरै मेरा भिडियोहरू छन्, त्यसमा हजुरहरूलाई सन्देशमूलक हजुरलाई जगाउने भनेर म नयाँ नयाँ ठाउँको हजुरलाई सन्देशमूलक फैलाउने, हजुरलाई जागरुक गराउने भनेर चेतनामूलक खालका भिडियो हुने भएको र हजुरले मेरा भिडियोहरू हेरिसकेपछि भिडियोलाई चाहिँ नि सब्सक्राइब गरिदिनु होला। मैले धेरै भिडियो बनाउँछु र त्यो भिडियोहरू हजुरलाई त्यहाँ गइसकेपछि हेर्नको लागि सजिलो हुनेछ भन्दै मैले अहिले यो भिडियोलाई मैले अन्त गरेँ। हस् त, नमस्कार।